आयुष त मभन्दा अलिक सानो होला होइन, तर म एउटा चिज भन्छु हेर।
आयुषको मम्मीले आयुष र एलिजे जमालीलाई मानहानि केसमा मुद्दा हालेको छ।
अहिले आएको यो कन्ट्रोभर्सीलाई चाहिँ रोक्नु पर्यो होइन।
आमा बाउ भन्ने चिज यस्तो चिज हो नि भाइ, मागेर पाइँदैन, पैसाले किनेर पनि आउँदैन।
सिंह ठकुरीलाई फेरि पनि यो भिडियो है साथीहरू, छिटो आमालाई माफी मागेर अनि
आमाको बारेमा नराम्रो बोल्नु हुँदैन, छोराको बारेमा हामी नराम्रो बोल्न सक्दैनौँ, भित्री कुरा के हो भनेको।
दुःख भयो भनेर पिर नगर्नु है दिदी, कसो सुखको दिन नआउला र।
केस हाल्नु पनि नराम्रो कुरा होइन के।
छोरालाई केस हालेर पब्लिसिटी कति चाहिएको भगवान्।
तुलसा, आयुष, एलिजे, तिनीहरूको आमा, तिनीहरूको हजुरआमा, यिनीहरूको जो जो छन् यिनीहरूको बारेमा तिमीहरू चर्चा गर्न छोडिदियो क्या।
हेर भाइ, आयुष त मभन्दा अलिक सानो होला होइन, तर म एउटा चिज भन्छु हेर। यदि म तेरो ठाउँमा भएको भए र यो दुनियाँको सबैभन्दा धनी र एकदमै धेरै प्रचलित मान्छे, एकदम धेरै फेमस मान्छे भएको भए नि म मेरो आमालाई अँगाल्थेँ कि। यो दुनियाँमा नि भाइ आमा बाउ भन्ने चिज यस्तो चिज हो नि भाइ, मागेर पाइँदैन, पैसाले किनेर पनि आउँदैन कि, बुझिनस्? अनि तँलाई एउटा एकल महिलाको बारेमा तँलाई थाहा छैन भने तँलाई एउटा चिज भनिदिन्छु हेर। एउटा विवाहित भएर बसेको एउटा आइमे जो चाहिँ आफ्नो बुढामाथि निर्भर भएर बसेको हुन्छ नि, भोलि गएर त्यो बुढालाई तलमाथि केही भयो भने नि समाजको त कुरा छोड्दै आफ्नै घरभित्र बस्ने मान्छेले पनि यसरी हेर्छ नि भाइ। आजको दिनमा एकचोटि राम्रोसँग निहालेर हेर भाइ होइन, हाम्रो समाजमा एउटा डिभोर्स गरेर बसेको एउटा छोरी मान्छेलाई त कस्तो नजरले हेर्छ भने होइन, जसको चाहिँ बुढा जिउँदैछ तर डिभोर्स मात्र भएको छ क्या, तर तेरो मम्मीले त आफ्नो श्रीमान गुमाएको थियो कि त्यो बेलामा, बुझिनस्? तेरो बुवा गुमाएको थियो कि, अनि हो त्यो बेलामा उसलाई जानलाई कुनै ठाउँ थिएन। अनि त्यही माथि त्यो पुरानो समयमा नि त्यो बेलामा एउटा बुढा मरेको आइमेलाई नि कस्तो नजरले हेर्थ्यो, एउटा चाहिँ अलच्छिनी आइमे, यसले चाहिँ बुढा खाइ, यसले चाहिँ हाम्रो छोरा खाइ भन्ने खालको यस्तो खालको शब्द चाहिँ त्यो बेलामा चाहिँ एउटा आइमे मान्छेमाथि चाहिँ लाग्थ्यो कि, बुझिनस् भाइ? तँलाई थाहा छैन कि यो कुरा। जब चाहिँ तेरो मम्मीले चाहिँ तँलाई छोडेको बेलामा कस्तो सर्कमस्टान्सेस थियो भन्ने कुरा आजको दिनमा त भाइरल छस्, त फेमस छस् होइन, तेरो कान चाहिँ धेरै मान्छेले भर्छ होला, तर एउटा चिज तेरो मम्मीको आँखाबाट निस्केको आँसु छ नि, त्यो आँसु यो कुराले निस्केको होइन कि आजको दिनमा चाहिँ छोरा फेमस भएर मलाई चिन्न छोड्यो भनेर होइन। जो दिनमा चाहिँ त्यही समाजमा चाहिँ एउटा चाहिँ आफ्नो श्रीमान गुमाइसकेपछि त्यही समाजले अनि आफ्नो इष्टमित्रदेखि लिएर आफ्नो आफन्तले चाहिँ कस्तो खालको चाहिँ आफूलाई व्यवहार गरेको थियो भन्ने कुराहरू सम्झिँदाखेरि सायद तेरो मम्मीलाई आजको दिनमा पनि धेरै दुःख लाग्छ होला कि, बुझिनस्? अब अहिले त बिहे पनि गरिसकेको छैन, भोलि गएर जब त बाउ बन्छस् नि हो त्यो बेला तँलाई थाहा हुन्छ कि एउटा बच्चाको माया कस्तो हुन्छ भनेर। तैँले आजको दिनमा आफ्नो आमालाई अँगालिस् भने नि तेरो आउने अब जति तेरो जिन्दगी छ वा चाहिँ तेरो मम्मी जबसम्म तसँग हुनुहुन्छ नि तेरो जिन्दगी हाँसी खुसी नै बित्छ र खुसी नै भएर बस्छस् के। जब यो संसारमा चाहिँ भन्नको लागि आमा बाउ नै हुँदैन नि हो त्यो बेलामा फोटो समातेर रुनी बाहेक अरू कुनै पनि विकल्प हुँदैन। तँसँग त आफ्नो बुवा नभए पनि तेरो मम्मी छ क्या अहिले पनि, बुझिस् नि? तँलाई यो चिजको गुनासो होला तँलाई बच्चामा छोडेर गयो भनेर, तर अहिले त तेरो लागि तेरो मम्मी छ नि। तर कतिपय मान्छेले जसले आफ्नो बाउमा गुमाए नि उनीहरूले त चाहेर पनि आफ्नो बाउमा फर्काएर लिएर आउन सक्दैन के, उनीहरूको बाउमा फर्केर आउँदैन। कुनै एउटा बाध्यताको कारणले गर्दा तेरो मम्मी तँबाट टाढा भयो होला, तर यो ठाउँमा नि बच्चा तँ हो के, यहाँनिर तेरो मम्मीले बुझ्न पर्ने होइन कि तैँले चाहिँ तेरो मम्मीलाई बुझिदिन पर्ने हो कि। तैँले त फेरि पनि त्यही माया ममता नि फेरि पनि तैँले पाउन सक्छस् यदि तैँले चाहिँ आफ्नो आमालाई हाँसी खुसी अँगालिस् भने के, बुझिनस्? मम्मी आउनुहोस् मैले तपाईँलाई माफ गरिदिएँ भनेर यति तीन शब्द बोल्दिस् भने पनि तेरो आउने जिन्दगीमा नि तैँले जे जे चिज पाएको थिइनस् नि त्यो चिज तैँले फेरि पनि पाउन सक्छस् के भाइ, बुझिनस्? किन भन्दाखेरि आमाको माया भनेको कहिले पनि धेरै थोरै भन्ने कुरा हुँदैन के भाइ, अजम्बरी हुन्छ के, बुझिनस्? आमाले त्यसरी माया गर्छ के। हेर एउटा भनाइ छ के, छोरा मान्छेले जहाँ जाँदिन भन्छ नि हो त्यो ठाउँमा पनि छोरा मान्छे पुग्नु पर्छ अरे के, अनि छोरी मान्छेले चाहिँ म जे गर्दिनँ भनेर भन्छ नि हो त्यो कुरा छोरी मान्छेलाई बाध्यताले पनि गराउँछ के भाइ, बुझिनस् कुरा? एउटा आमाको ममतालाई नि सोसियल मिडियाको भ्युज र तेरो यो पपुलारिटीमा कहिले पनि नदाज्नु। एउटा आमाले गर्ने माया नि यो संसारमा कुनै पनि चिजसँग चाहिँ दाज्न मिल्दैन के। हेर आजको दिनमा नि त दुनियाँको लागि सक्सेसफुल मान्छे भइस होला होइन, धेरै पपुलर मान्छे भइस होला होइन, तर मैले तँ जस्तो गरिब मान्छे मैले कोही पनि देखेको छैन कि। जो मान्छेको अगाडि चाहिँ आफ्नै आमा चाहिँ धरधर आँखामा आँसु लिएर चाहिँ होइन रोएर बसिरहेको छ, किन भन्नु भन्दाखेरि छोरासँग चाहिँ भेट्नको लागि छोराले चाहिँ आएर चाहिँ आफूलाई चाहिँ दुई वचन मिठो बोल्दियोस् भनेर भन्दा पनि होइन, त्यो आमा चाहिँ त्यति जाब एउटा कुराको लागि चाहिँ रोएर एउटा मिडियामा गएर चाहिँ आँसु झारेर बसेको छ दुनियाँको अगाडि के। भोलि गएर तँलाई कुनै पनि गाह्रो अप्ठ्यारो पऱ्यो र त्यो ठाउँमा तैँले मम्मी मलाई गाह्रो अप्ठ्यारो पऱ्यो भनेर एकचोटि भन्यो भने तेरो मम्मीले आँखा चिम्लेर तेरो अगाडि तँलाई डिफेन्ड गर्न आएन भने नि मेरो मुखमा आएर थुक्दिनु भाइ, बुझिस् नि? किन भन्नु भन्दाखेरि तेरो मम्मी हो, बुझिस् नि? तँलाई 9-9 महिना कोखमा राखेर जन्माएको मान्छे हो। मान्छेले आफ्नो आमा बाउ गुमाएपछि नि मलाई चाहियो भन्दा पनि फर्केर आउँदैन होइन, तर तेरो त बुवा नभए पनि होइन मम्मी अहिले पनि हुनुहुन्छ होइन। त्यही भएर यो गल्तीलाई सुधारेर भाइ, मान्छेबाट गल्ती हुन्छ माफ गर्न सिक्नुपर्छ। गल्ती गर्ने मान्छे भन्दा माफ गर्ने मान्छे धेरै ठुलो हुन्छ अरे, यति कुरा याद राख जिन्दगीमा। तँसँग त मौका छ, त्यही माया त्यही आमा फेरि पनि तैँले पाउन सक्छस् के, बुझिस् नि? भोलि गएर तँलाई दुःख अप्ठ्यारो पऱ्यो, तँलाई केही चोटपटक लाग्यो भने नि तेरो बुढी भन्दा पनि पहिला तेरो लागि आत्तिने र आँखाबाट आँसु झार्ने भनेको तेरो आमा नै हुन्छ त्यो ठाउँमा। मैले यो कुरा यतिकै भनेको होइन यार, यो युनिभर्सल ट्रुथ हो होइन। एउटा आमाले जस्तो माया नि एउटा बच्चालाई यो संसारमा कसैले पनि गर्न सक्दैन यार, तेरो बुढीले पनि तँलाई गर्न सक्दैन।
सिंह ठकुरीलाई फेरि पनि यो भिडियो है साथीहरू, ल छिटो भन्दा छिटो आमालाई माफी मागेर अनि आफ्नो घरभित्रको हेर्न चाहन्छन् जनताहरू है त। माफी के को लागि भन्नु होला होइन, आमाले गर्दै नगरेको विवाह बच्चा छ भनेर चाहिँ लाइफमा बसेर धेरै कुरा काटेको थियो नि त, त्यसको लागि त्यो हुँदा पनि नभएको कुरा रहेछ। बिचरा कति चाहिँ त्यहाँ आएर इन्टरभ्यू दिएर रोएर बसेकी छन् होइन। हामी पनि त आमा हो नि है, मनमा कति चित्त दुख्छ। त्यस्तो नचाहिने कुरा गरेर आफ्ना आमालाई भ्रम छर्ने काम नगरिदिनु होला भन्दै अझै पनि ढिलो भएको छैन। आफ्नो आमालाई खुरुक्क ल्याएर चाहिँ आफ्नो घर भित्राउनु, त्यो जतिको महान छोरा तिमी कोही अरू कोही हुन सक्दैन है त।
ल यो आएको अहिले आएको यो कन्ट्रोभर्सीलाई चाहिँ रोक्नु पर्यो होइन। ल आयुषको मम्मीले चाहिँ त्यो के अरे जे नगर्नु गरिहाल्नुभयो होइन, मुद्दा सुद्धा हालिहाल्नुभयो। मैले भाइ मिस्टेकले यस्तो गरेको हो, ठिक छ, मेरो छोरा र म प्रतिको यो समझदारी मिलिसक्यो, अब चाहिँ म मुद्दा हाल्दैन भनेर मुद्दा पनि फिर्ता गर्नुहोस् र के अरे घरको कुरा हो, घरमै मिलाउनुहोस्। तपाईँको यो झगडाले मान्छेले डलर कमाउँदै धनी भइरहेछन्, यो कुराको नि विचार गरौँ। र दुनियाँ तमासा हेर्दै बसिरहेछ, हाँसिरहन्, हाँस्ने हाँसिरहन्, नाच्ने नाचिरहेछन्, दुःख मान्ने मानिरहन्। त्यो हुँदाखेरि चाहिँ आफ्नो फ्यामिलीको इज्जत थियो होइन। एटलिस्ट एउटा बच्चाले थाहा नबुझ्यो नि, उसले त मजाले बसिरहेको थियो है। मैले चाहिँ अहिले आयुषको गल्ती चाहिँ मान्दिनँ, रियल्ली मान्दिनँ है। अनि त्यो हुँदाखेरि यहाँ मलाई कमेन्ट नै आएको थियो आयुषको गल्ती छैन भने। हो, आयुषको गल्ती छैन, मैले माने, अहिले त छँदै छैन नि। ल पहिला के बोल्यो आमाको बारेमा भनेर मैले पनि मानेको थिएँ। अनि त्यही कुरालाई कोट्याएर उतिखेर त मिलापत्र भएको होइन र हामी गएर मिलापत्र गरेर आएको हो भनेर इन्टरभ्यूमा खुदै नानु सिंह ठकुरीले भनेकी छिन् भन्दाखेरि अनि त्यसपछि एउटा आमा भएर आमाले बुझ्नु पर्थ्यो होइन। हाम्रो खुसीको लागि त हाम्रो आमा बुवाहरू मर्न तयार हुन्छन् भने अनि ऊ छोरा खुसी भइरहेछ भने के भयो त? आफू अलग्गै बसेर पनि जीवनयापन गर्न सकिन्छ। अनि त्यत्रो सपोर्ट त गर्छु भनेकै थियो अरे, अनि त्यो घर भाडा तिर्छु, तपाईँको आवश्यकताहरू पुरा, त्यो भनेको ठुलो कुरा हो कि केही भएन। उसले आफूसँग राख्नु सक्दैन भने त्यो राख्नै मात्र आमालाई माया गर्नु र नराखेपछि माया नगर्नु भन्ने कुरा पनि त हुँदैन होइन। त्यो आफ्नो स्वभाव हुन्छ, त्यसमा पर्सनल कसैको लाइफमा कसैले गएर जज गर्न मिल्दैन होइन। ठिक छ, जे पनि हो, एकदम नराम्रो भयो। यो हुँदाखेरि यो कुरालाई यहीँ टुङ्ग्यौँ, अति यो धेरै उ नगरौँ। पहिला नि कन्ट्रोभर्सी आएकै हो, अहिले नि आइरह, बिचरा कति धेरै हो। अनि एलिजेलाई चाहिँ ह्यान त्यान भनेर त्यो भिडियोहरू पोस्ट गर्ने, ह्यान त्यान गर्ने, त्यो चाहिँ नगरौँ, त्यो चाहिँ कामै बन्द गरिदिउँ। किनकि ऊ बिचारी तपाईँको छोरीहरू चाहिँ अर्को घरमा जाँदाखेरि दुःख पाउँदाखेरि चाहिँ दुःख अरे, अनि ऊ बिचारीले त्यत्रो देश छोडेर आफ्नो सबै थोक भनेर आयुषलाई रोज्दाखेरि चाहिँ उसलाई दुःख हुँदैन? ऊ त्यत्रो कुराहरू टर्चर दिँदाखेरि दुःख हुँदैन उसको मन होइन? ऊ एउटा पाकिस्तानी भन्दैमा ऊ नराम्रो हुने कहाँनिर देखा? उसको पनि त, ऊ पनि त केटी हो, उसको नि इज्जत छ, उसको नि आफ्नो पर्सनल लाइफ छ, किन त्यस्तो गर्ने? गर्ने होइन। यो चाहिँ नगरौँ, यो चाहिँ नगरौँ। के भएको यो क्यामेरा? यो चाहिँ नगरौँ है, यो चाहिँ बिल्कुलै नगरौँ। आफू आफू सही हौँ पहिला होइन, त्यसपछि हो अगाडि बढ्ने। र म चाहिँ के भन्छु, सकभर फ्यामिलीको कुरा हो, फ्यामिलीभित्र मिलाऊ, यो बाहिर तमासा चाहिँ नदेखाऊ। सही कुरा बताइदिन्छु। बिचरा अरू अहिलेसम्म आयुष केही बोलेका थिएनन्, अस्ति चाहिँ एकदमै आँखामा चाहिँ आँसु नै देखेको थिएँ कि मैले चाहिँ, एकदम नराम्रो लाग्यो। जे होस् राम्रो हुन्न नि त यसरी, एउटा आमाले त बुझ्नुपर्ने कुरा हो। अनि रुँदै अरू ठिक थियो ल, मुद्दा पनि हालेको थियो, रुँदै लाइफमा आउनु त्यो जरुरी थियो र? थिएन नि। रुने होइन नि त, मुद्दा पनि आफैले हाल्ने, अनि त्यसपछि रुने पनि आफैले आएर लाइफमा, ओ this is not fair, त्यो त हुँदै भएन नि। रुने होइन के, रुने कदापि नै होइन। अनि त्यसपछि मैले आयुषलाई सही र नानु सिंह ठकुरीलाई गलत भनेको होइन। के हो भन्दाखेरि छोरा हो, आमा हो, परिवारको कुरा थियो। जे पनि जसको हातबाट गल्ती भएको थियो परिवारभित्र मिलाउन सक्नु नै सबभन्दा ठुलो कुरा थियो होइन। अनि त्यो हुँदाखेरि भएन त, एटलिस्ट भएन भन्दाखेरि चाहिँ त्यो के अरे छोरालाई बर्बादै गर्नतिर त लाग्नु भएन नि त। एउटा आमा भइसकेपछि आमाले बुझ्नु पऱ्यो नि त, मेरो छोराबाट ऊबाट केही गल्ती पटक्कै गल्ती भएको न भन्दैन कि मैले, के भएको होला या नभएको होला त्यो तपाईँकोहरूलाई थाहा छ होइन। तर बुझ्नु पऱ्यो नि त, म आमा हो, उसले गल्ती गरे पनि मैले सम्झाउनु पर्छ, बुझाउनु पर्छ, मेरो आफ्नो बच्चा भन्ने त्यो बुझिदिएको भए तपाईँ जति बेटर कोही पनि हुन्थेन होला। अब यो घर बिगार्ने सुधार्ने सबै तपाईँको हातमा छ होइन। एउटा महिलाले यो सबै कुराहरू गर्ने, घरलाई सुधार्ने बिगार्ने भनेको अब तपाईँले के गर्नुहुन्छ तपाईँको हातमा छ। बाँकी कुरा आयो, बिचरा सानो उमेरमा धेरै स्ट्रगल गर्दै थियो, जे होस् धेरै उचाइसम्म पुगिरहेको थियो, बिचमा तपाईँको कारणले अलिकति डिसमिस भयो भने उसलाई पनि मानसिक तनाव पर्न सक्छ। भोलिको दिनमा के भयो भने तपाईँलाई पनि तपाईँलाई जति पछुतो त कसैलाई पनि लाग्दैन होला। सो यो कुराको ख्याल राख्दै अगाडि बढ्नु होला। र यति मेन कुरा भन्छु, तपाईँको यो भिडियो कन्ट्रोभर्सीले दुनियाँले फाइदा मात्र उठाइरहेछ। त्यो हुँदाखेरि चाहिँ प्लिज यो सब कुरालाई स्टप राख्नुहोस्। यो अनि अर्कोले उच्काएको कुरामा यताउति बिल्कुलै नगर्नुहोस् क्या, सिधै बन्दै गरिदिनुहोस्, स्टप नै राखिदिनुहोस्। सो तपाईँको कुरालाई सबैले सुन्ने हुन्, बुझ्ने हुन्, बुझ्ने मान्छे पनि छन्, नभएको होइन, तर तमासा देख्ने पनि त छन्, थाहा छैन र तमासा देख्ने पनि छन्। सो that यो कुरालाई स्टपै राख्दाखेरि राम्रो होला। योभन्दा माथि चाहिँ नजाऊँ, धेरै भयो कि अति नै भयो त। छ्या।
नानु सिंह ठकुरी र आयुष सिंह ठकुरीको यो भिडियोहरू कन्टेन्ट हेर्दाखेरि के मलाई त कस्तो मुटै दुखेर आइसक्यो क्या। आमा हेऱ्यो, आमा गलत हुन सक्दिनन्। बालखा 21 वर्षको छोराले, 22 वर्षको छोराले त्यत्रो प्रगति गरेको छ। हाम्रो गाउँघरमा छोराहरू जाँड रक्सी गाँजा केटीमा लागेर कति बलात्कार केसमा परेका छन् केटाहरू, कति जाँड रक्सीको गाँजा छुटाउन नसकेर उहाँ सुधार केन्द्रमा 10 चोटि हाल्दा नि छैन, आज छुटाएर ल्यायो भोलि अर्कोलाई कुटिदिन्छ, फेरि जेल हाल्छ गरेर एउटा आमाले या हाम्रो गाउँतिर एउटा आमाले एउटा छोरालाई 100 चोटि भन्दा बढी जेलबाट निकालेर ल्याइसके।
उल्टो आमाको भत्तासम्म खोसेर खाइदिएर आमालाई कुटेर पिटेर जाँड स्याहार आएर घरमा बस्न नदिएर कस्तो कस्तो छोराहरू छन् क्या गाउँमा। त्यो छोराहरू हेर्दा चाहिँ त्यो आयुष सिंह ठकुरी त्यति सानो उमेरमा एउटा त्यत्रो प्रगति गरेर घर किनेर त्यत्रो होइन विदेशी केटी बिहा गर्यो भनेर किन रिस गर्नुहुन्छ? उहाँको खुसी हो, उसको जीवन हो, आफ्नो लाइफ हो होइन। उसले अब नराम्रो गरेर कसैलाई त्यो यति खेदो चाहिँ बलात्कारीलाई गरिदिएको भए, घुसखोरीलाई गरिदिएको भएदेखि अन्याय गर्नेलाई गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो नि त। अनि एउटा आमाले पनि एउटा छोरासँग बसेर सल्लाह गर्नुपर्ने हो। आमा भनेको एकदम पीडा भोगेर आएको, हामी भनेको 40-50 कट्न लागेको मान्छेले अलिकति सोच्नुपर्छ। छोरा भनेको बालाखा हो, कच्चा उमेर हुन्छ, सोच्ने शक्ति कम हुन्छ, उसले निर्णय लिन अलिकति गाह्रो हुन्छ। कोही कुरा कमी कमजोरी गर्यो भने आफूभन्दा सानो सम्झेर हामीले बसेर छलफल गर्ने हो नि त। अनि अब त्यस्तो छोराहरू सुधार्नको लागि आमाहरू कति गुनासो छ गाउँघरमा, त्यो हेरिकन त छोराले त धेरै प्रगति गरेको हो, त्यसमा खुसी हुनुपर्ने हो। तर यस्तो धेरै रोइलो गरेर मिडियामा आएर भोलि त्यो परिवारमा एक हुन सक्ला त यो कुराले? त्यो छोराले मेरो आमा भनेर स्वीकार्न सक्ला त? फेरि यति गरिसकेपछि मन जित्नु पर्थ्यो, भित्रै सल्लाह गर्नु पर्थ्यो, घरमै बरु मामाहरू किन नबोलेको? मलाई यो कुरा अचम्म लागिरहेछ क्या। आयुष सिंह ठकुरीको हजुरआमा, मामा, उसका माइजूहरू किन नबोलेको त? पल्लो माइती छ, वल्लो छोराको घर छ, बिचमा कोठाली भन्यो भन्नुभएको छ, माइतीले किन नहेरेको? छोरा अब छोराकै घरमै बस्नुपर्छ भन्ने पनि त छैन नि, कोठा लिएर राख्दै रहेछ राखिदिन्छु भने चाहिँ सकारात्मक सोचौँ न, नकारात्मकतिर नजाउँ क्या। केही होला, यो गहिरो कुरा छ, सँगै बस्न सक्ने केही विषयवस्तु होला, उहाँहरूको घरभित्रको कुरा हामीलाई थाहा हुँदैन, हामीले बोल्नु मिल्दैन के। पक्कै केही न केही रहस्य त गहिरै छ होला उनीहरूको क्या, हामीले बाहिर देखे जस्तो छैन नि त। उनीहरू मामाहरू आएर किन बोलिरहेको छैनन्, किन सपोर्ट गरिरहेको छैनन्, त्यो पनि अलिकति हामीले सोच्नुपर्ने हुन्छ। यसरी कसैको छोराहरूलाई श्रद्धाञ्जली नभनौँ, हाम्रो पनि छोरा छन्, छोरी छन्, भोलि कुन बाटो गर्लान् यस्तो भनेको मनपर्छ त? आफ्नो घरमा जति नराम्रो होइन, बाहिरी मान्छेले आफ्नो छोरालाई मरोस् भनेको त राम्रो होइन, अनि त्यत्र मान्छेको गाली खुवाउनु राम्रो पनि होइन। मलाई गाली गरे नि गर्नुहोस् है, म आमाको सपोर्टर पनि हो, छोराको सपोर्टर पनि हो, किनकि म आमा पनि हो, मेरा आमा पनि छन् र मेरा छोराछोरी पनि छन्, दुई तिनवटा छोराछोरी मेरा पनि छन्। यो भन्दै गर्दाखेरि गाली गर्नु होला, मलाई थाहा छ, तर म चाहिँ छोराछोरी सप्रेर त्यसरी प्रगति गरेर मेरो छोराछोरीले 20-21 वर्षको उमेरमा त्यति प्रगति गरे भने टाढा बसेर हेरेर सँगै मलाई लानुपर्छ भन्ने पनि छैन, राख्नुपर्छ भन्ने पनि छैन। मलाई नराम्रै भने पनि भनुन् बरु, तर मेरो छोरो नबिग्रियोस्, अकालमा ज्यान नजाओस्, कसैको फन्दामा नपरोस्, तर त्यसरी प्रगति गरेर ढुक्क उसको सहनी लिएर आनन्दले गरी खान्छ भने म त खुलेआम गरे खाना दिन्छु, म चाहिँ टर्चर दिन्न त्यसरी, म जेल पनि हाल्दिनँ, नेल पनि हाल्दिनँ। हुन त जीवनसाथीले धोका दिँदा त जेल हाल्न सकेन। अर्काको उचाटमा नलाग्नुहोस् क्या कोही पनि दिदीबहिनीहरू, उचालेर अर्काको काँधमा चढेर उचालिने मान्छे भोलि लगेर पछार दिन्छन् क्या। भोलि तपाईँ 2 महिना 3 महिना थलो पर्नुभयो भने यो मिडिया आएर हेर्छ त, यी कमेन्ट गर्ने भुक्नेहरूले आएर हेर्छन् त? हेर्दैनन्। आखिरीमा भोलि त्यही छोराले हेर्नुपर्छ, तिनै घर चाहिन्छ, त्यही मिल्नुपर्छ, घरभित्र मिल्नुहोस्। म चाहिँ यो भन्छु, मिलेको राम्रो हो, मिल्नुहोस्। सकभर भाइले, आयुष भाइले पनि के कुरामा कमी कमजोरी हो बसेर छलफल गर्नुहोस्, के कुरामा चित्त नबुझाइ हो। र आयुषको मम्मीले पनि फोन गरेर भन्नुहोस्, मैले आयुषले लाइभमा बसी बसी पनि फोन गरेको, मम्मीलाई भनेर फोन गरेको, नउठाएको, लाइभ काटेको भनेको पनि देखेँ। तर बालखासँग यसरी त्यो उ नगर्नु, बालखै भन्छु म चाहिँ, 20-21 वर्षको मान्छे बालखै हो, बालखामा प्रगति गरेछ, खुसी हुन दिनुहोस्। यसरी पौठा चोरी गरेर बदला लिने काम नगर्नुहोस्। आमा भनेको मान हो, धरती हो, हामीले सहनुपर्छ होइन। तिनीहरूसँग मुद्दो गरेर मामलो गरेर हामीले केही उ गर्नु छैन, जित्नु छैन। हामी जितेर पनि हारिन्छ। तपाईँले मुद्दा जित्नुभयो भने नि सबैको नजरमा जित्नुहुन्छ, तर एउटा छोराको नजरमा तपाईँ सधैँभरि हारिरहनुहुन्छ भन्छु म चाहिँ। मिल्नुपर्छ, घरको कुरा मिलाउनु पर्छ। आमाको बारेमा नि नराम्रो बोल्नु हुँदैन, छोराको बारेमा नि हामी नराम्रो बोल्न सक्दैनौँ। भित्री कुरा के हो भनेको 5-6 गोडा 5-6 एक आइमीहरूले कमेन्ट गरेछन्, त्यसलाई त सानैमा निमटेर मार्नुपर्ने, त्यसलाई त खाल्टो खनेर गाड्नुपर्ने, त्यो त मऱ्यो नि भनेर कमेन्ट गरेछन्। कान खोलेर सुन फतौरी टपरीहरू, तिमीहरूको छोरा नि भोलि बलात्कारी बन्छन् कि, हत्यारा बन्छन् कि, आमालाई कुट्ने गजडी बन्छन् कि, टियापे बन्छन् कि, त्यो खुर्कल नरहेर अहिले गाडेर आयो त खाल्टो खनेर घाँटी निमटेर मार त सुरुवात गर त हेरौँ। अरूलाई भन्न जस्तो सजिलो हुँदो रहेछ, एउटी आमाको मन यस्तो कदापि हुन सक्दैन। तिमीहरू आमा बन्न लायक छैनौ, तिमीहरू स्वार्थ के छोरछोरी पाएको पनि हिसाब किताब खोज्ने खालको रहेछौ के तिमीहरू चाहिँ। छोरछोरीलाई पेटमा बोकेको रे, पाएको रे, हुर्काएको सबै हिसाब किताब खोज्ने होइन। त्यो छोराछोरी आफैले बुझेर गरेको राम्रो हुन्छ। आफूले तँलाई जन्म दिएँ, तँलाई हुर्काएँ, तिमीहरूलाई मजा लगाएर जन्माएको हो। हामीलाई पनि, मेरो पनि तिनवटा छन्, तिनवटा जन्माएको, मैले पनि तिनवटा जन्माएको, बुझ्यौ? तिनीहरूले सन्तानलाई बाहिर निकालिदियो भनेर भने होइन, हामीलाई सन्तान चाहिएर, वंश धान्ने मान्छे चाहिएर खुरुक्क पाएको हो, जन्माएको हो। बाठा बन्द रहेछन्। कत्रो न महान काम गर्यौँ रे संसार दियो रे, कुकुरले नि पाउँछ, बिरालोले नि पाउँछ। संस्कार दिया हो, राम्रो साथ दिया हो। अहिले बैंस छौन्जेल छोरो एकातिर आमा एकातिर भएर हिँडेर भोलि पर्सि नखोज। मैले धेरैका देखाएको छु, स्टिकरले मुख छोप्दै मेरो हुनेवाला बोयफ्रेन्ड भन्दै गरे हुन्छ, छोराहरूले हेरिरहेको हुन्छन्। फेरि भोलिको दिनमा फेरि त्यही दिन आउला के, त्यतातिर ध्यान दिया हो के, कसरी चाहिँ जाने हो, भोलि रुन नपरोस् भनेर। अहिले बैंस छ भनेर छोरालाई एकातिर छोडेर स्टिकरले मुख छोप्दै मेरो हुनेवालामा राजा भनेर हाल, भोलि पर्सि फेरि मेरो छोराले हेरे न वा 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 भन्दै फेरि हिँडाउला फेरि। जाँठा जाँठीहरू रिस उठ्छ मलाई त, सत्य बोल्ने हो म त, सत्य।
तुलसा, आयुष, एलिजे, तिनीहरूको आमा, तिनीहरूको हजुरआमा, यिनीहरूको जो जो छन् यिनीहरूको बारेमा तिमीहरू चर्चा गर्न छोडिदियो हो क्या। मलाई जस्तै रिग्रेट हुन्छ क्या तिमीहरूलाई। मैले नभए पहिला होइन टक्क सपोर्ट गरेर बोलिहालेँ, कहिले आमापट्टि बसेर कहिले कोपट्टि बसेर टक्क सपोर्ट गरेर बोलिहालेँ होइन। अहिले त्यो भिडियो उडाउनु कि नउडाउनु भएर आफै दोधारमा छु क्या। अब टक्क लाएर उडाइहालौँ भने अब मान्छेले भन्ला होइन, फेरि पहिला चाहिँ यसरी बोलिस् होइन, अहिले चाहिँ अलि अर्कै मिल्न लाग्यो, फेरि अर्कोले सपोर्टमा लागिस् भन्ला होइन, फेरि डिलिट नगरौँ होइन, अहिले आएर फेरि तैँले सपोर्ट गरिदिस्, अहिले आएर चाहिँ फेरि उनीहरूको विरोध गर्छस् भन्ला होइन। म आफै छक्कै छु क्या, यिनीहरूको सपोर्टमा चाहिँ नलागेकै राम्रो क्या तिमीहरू। यो चावडै यो सबै भनेको नौटङ्कीहरू हुन् क्या। टन्न गिफ्टमा पैसा झरिहाल्छ होइन, टन्न मान्छेहरूले हेरिहाल्छन्, एकदम फेमस भइरहेछन्, झन् चिनिरहेछन्। चिन्न त पहिल्यै चिनिरहेको थियो होइन, अहिले झन् चिनिरहेको छन् होइन। यिनीहरूले चाहिँ जस्ट नाटक पार्छन् केटाहरू, यिनीहरूको जालमा नफस। अब तुलसाको छुट्टै छ, अब उसको त्यो आयुषको मम्मीको छुट्टै, आयुष एलिजेको छुट्टै। यिनीहरूले सानो कुरालाई आफूले ठुलो बनाएर आफै ठुलो पल्टेका हुन्, पछि आरोप दिने फेरि तिमीहरूलाई हुन्। यसमा चाहिँ यो हाँस्नु बस्नु होइन, एकदम रत्यौली हेर्नु, त्योभन्दा बढी नगर्नु क्या, गर भने मलाई जस्तै हुन्छ रिग्रेट क्या, रिग्रेट। डिलेट हान्नु कि त्यो नहान्नु भइछ क्या। अहिले एकदम दोधारमा छु क्या म, हान्दा नि आफैलाई गाली, नहान्दा नि आफैलाई गाली। अहिले त कसैको सपोर्ट होइन केटा, यिनीहरूको रत्यौली हो, रत्यौली हेर मोज गर, त्यहाँ बाहेक चाहिँ केही नगर है तिमीहरू।
बिचरा आमा छोराले के के भन्यो आमालाई भन्दै बसेको है, आमा पनि कम्ता चाहिँ रहेनछन् के बिचरा आयुष। अहिले त आयुषको पो माया लाएर आयो त हौ। जुन पनि सिचुएसनमा आमा छोरालाई केस हालेर पब्लिसिटी कति चाहिएको भगवान्, पब्लिसिटीको लागि त होला नि, के साह्रो हो। सिद्धिसकेको कुरालाई खोतल मातल गरेर अब भएन भनेर चर्चामा आउनलाई केस हालेर भगवान्, पारिवारिक कुरा घरको अब त्यो बच्चाले के नै बिगारेको थियो होला र। अहिले अब खिलाफमा त बोल्या हो एउटा समयमा, तर यो चाहिँ अलिक बढी नै लेभलमै भयो, अति नै भयो।
आयुषको मम्मी आफ्नो छोरा बुहारीको घरमा बस्न आउँछु भन्दा आयुषले पर्दैन, बरु रेन्टमा बस, रेन्टको पैसा तिर्दिन्छु भन्दा आयुषको मम्मीले आयुष र एलिजे जमालीलाई मनहानि केसमा मुद्दा हालेको छ। आयुषको मम्मीले रिजन के बताउँछ भन्दा माइती पनि नजिकै छ, आफ्नो छोराको घर पनि नजिकै छ भने त्यही नजिकै रेन्ट बस्न लाज हुन्छ बताउँछन्, समाजले के भन्छन् भनेर बताउँछन्। आयुषको मम्मीको पहिल्यैदेखि आफ्नो फ्यामिली छ, आफ्नो बुढा छ, तर उनलाई आफ्नै छोराको घरमा बस्नुपर्ने। अझ यति मात्र होइन, उनले अरू के बताउँछन् भन्दा उनको दिदीको छोराहरूले पनि नराम्रो भन्छन् भनेर बताउँछन्। तपाईँहरूलाई के लाग्छ यसपालि को गलत को सही छ त? कमेन्ट सेक्सनमा बताउनु होला।
दुःख भयो भनेर पिर नगर्नु है दिदी, कसो सुखको दिन नआउला र। धैर्य गर्नु, धैर्यको फल मिठो हुन्छ। अहिले तपाईँलाई दुःख पर्दा सब हाँसिरहनु भएको छ नि, कुनै दिन त्यहाँहरूलाई पनि तपाईँले रुवाउने दिन आउनेछ। केवल धैर्य गरी बस्नु, धैर्यको फल मिठो हुन्छ है दिदी।
अघि नानु सिंह ठकुरी लाइभ बसिरहनु भएको थियो त्यो दिदी होइन, कमेन्ट यो मान्छे यहाँ हेर्नु त कबाडी आइमी हो, प्रोभोक गर्ने के, झन् रिस उठाइदिने के, त आगोमा मट्टीतेल हालिदिने काम गर्ने। यो आइमी हेर्नु त बेस्या रे। अनि यस्तो यो लाइक तिनीहरूलाई थाहा छ, तिनीहरूले देखेको छ, यिनीहरूले गर्दाखेरि चाहिँ नानु सिंह ठकुरी यो लेभलसम्म पुगेको जस्तो लाग्छ क्या केस हाल्ने। किनकि like Ayush could stop it भन्ने लाग्छ होला कि उहाँलाई चाहिँ है। आयुषले मेरो मम्मी यस्तो हुनुहुन्न, मेरो मम्मी is good टाइपको केही भनिदियोस् जस्तो लाग्छ होला कि उहाँलाई चाहिँ होइन। एक्सपेक्टेसन्स राख्यो भने चाहिँ एकदमै पीडा हुन्छ के। गरिदिने भए, भनिदिने भए, बुझिदिने भए अस्ति बुझिदिइसक्थ्यो। त्यही भएर उहाँ चाहिँ मुभ अन हुनुपर्छ। तर त्यही हो, मुभ अन पनि हुन दिँदैनन् कि, आउँछन् कस्तो कस्तो कमेन्ट गर्छन्। अब यो भिडियो पछि आउँछ फेरि कमेन्ट आउँछ, मेसेज आउँछ। मलाई चाहिँ अहिले आनन्द आनन्दमा छु म, मेरो लाइफ चल्दैन। नराम्रो कमेन्ट वा मेसेज आउने बित्तिकै त्यो बाजाबाज गरेर जबरा दुखाउने कामै छैन, सर्लक्क ब्लक हान्थ्यो, सक्यो। नानु सिंह ठकुरीलाई छोराले भन्दा पनि यो बाहिरको मान्छेले चाहिँ बढी पीडा दिएका छन्।
यो भिडियो चाहिँ नि आयुष र उसको मम्मी नानु सिंहका सपोर्टर फ्यानहरूको लागि है। पहिलो कुरा त तपाईँहरूले एउटा कुरा बिर्सिनु भएन है, उनीहरू भनेको आमा छोरा हुन्, खुनको सम्बन्ध। आयुषलाई सहानुभूति देखाएर आयुषको सपोर्ट गर्ने हुँदाखेरि उसको मम्मीलाई तथा नाम चरित्र हत्या गर्ने खालको प्रतिक्रियाहरू तपाईँहरू दिइरहनु भएको छ, बोलिरहनु भएको छ होइन। फेरि यता नानु सिंहको सपोर्ट गर्ने हुँदाखेरि आयुषलाई तथा नाम गाली दुनियाँ थोक है। एउटा कुरा चाहिँ मलाई सत्य सत्य बताउनुहोस् है तपाईँहरूको नि आफ्नो घर परिवारमा कोही सदस्य एकदम नजिकका होइन, आमा छोरा बाउ छोरी बिच दाजुभाइ दिदीबहिनीहरू बिच जुन मनमुटाउ हुन्छ, रिसारिस हुन्छ, तपाईँहरू त्यति बेला के गर्नुहुन्छ? मिलाउनेतिर जानुहुन्छ क्या, सम्झाउनुहुन्छ नि होइन, कसरी हुन्छ मिल्नुपर्छ। यहाँ चाहिँ खोइ।
सिंह सिस्टर र आयुष भाइको लागि होइन। अनि अहिले चाहिँ social media is just yelling and screaming at होइन नानु फर होइन saying how can a mom do this to her own son होइन, अथवा एउटा प्यारेन्ट्स भएपछि चाहिँ it's the basic duties होइन, आफ्नो बच्चालाई चाहिँ प्रपर एजुकेसन होइन, संस्कार ब्ला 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 दिने होइन। अनि which kind of is true होइन। तर जस्तो हाम्रो यहाँ युएसएमा चाहिँ भनौँ न, हामीलाई बच्चाले हेरेन भने पनि हाम्रो 401(k) हुन्छ होइन, हामीलाई हामी गरिब नै भए पनि हामीलाई लाइक भनौँ न फुड स्ट्याम्पहरू दिन्छ अथवा सेल्टर दिन्छ नि होइन। So we don't have to worry that much होइन। तर नेपालमा त हजुरको पेन्सन आउँदैन अथवा हजुरको पुर्ख्यौली सम्पत्ति छैन भने होइन के गर्ने त? जब सकिएपछि कसले हेरिदिने के? अनि I don't know is right in this area.
ठोकिदिया छोरोलाई केस ठोकिदिया। आन्टी कता हुनुहुन्छ तपाईँ? हौ ठुलो काम गरेर अहिले विश्राममा हुनुहुन्छ होला नि, बेडतिर हुनुहुन्छ कि अब कतातिर है? बिहानसम्म त त्यस्तो केही थिएन, अहिले एक्कासी न्युज हेर्दाखेरि त लौ छोरालाई केस गर्यो अरे आफ्नै आमाले भनेर सुन्दा त दिमाग खराब हो। दिमाग खराब त खासै मेरो त नहुनु पर्ने हो होइन, तर मलाई एउटा कुरा चित्त नबुझेको चाहिँ के भने आयुष र एलिजे भनेको यस्तो मान्छेहरू हो नि जसले आफू पनि माथि चढे, दुःख सङ्घर्ष गर्यो, जनताको माया पायो, जनताले हो नि त माया गरेको, माया पायो, माथि पुग्यो, धेरैजनालाई सहयोग सपोर्ट गर्नुभएको छ, कति मान्छेलाई हेल्प गर्नुभएको छ। त्यही नै हो लाइफमा मान्छेले गर्नुपर्ने कर्तव्य नै त्यही हो। आफूसँग छ भनेमा आफू मात्र यस्तो होइन, बाँड्न सिक्नुपर्छ, गर्नुपर्छ। उनीहरूको पोजिटिभ पक्ष धेरै छ है। तर यहाँ पोडकास्टमा सोसल मिडियामा गएर धरधरी रोएर मेरो छोरा मेरो यो ह्यान त्यान भनेर भुक्ने आमा चाहिँ आज आमाको बत्तर यो देखाउने दाँत र चपाउने दाँत बेग्लै हुन्छ भन्छ नि, आज उहाँको असली त्यो रूप चाहिँ बाहिर आएको छ क्या। आफ्नै सन्तानलाई केस गर्छ कसैले गएर दुनियाँ ठाउँमा त म माया गर्छु भनेर भुक्या जस्तो हुँदैन प्र्याक्टिकल्ली त। यदि गल्ती थियो भने छोरा बुहारी हो, मान्छे हो, उनीहरूलाई पनि एक दिन आमाको हृदय नै दुखाएको हो भने उनीहरूसँग पनि नलेज छ, सेन्स छ होइन, फर्केर ब्याक टु भएर तपाईँसँग आउँथ्यो होला। तर तपाईँले चाहिँ कुन आधारले चाहिँ म माया गर्छु, मैले माया गरे पनि कुन तरिकाले भन्नुहुन्छ? जसरी तपाईँले तपाईँको लाइफमा दुःख भोग्नुभयो, एक्लै उ गर्नुभयो, आयुषले पनि आफ्नो जीवनमा दुःख धेरै पायो, धेरै कष्ट सङ्घर्ष पाएर हुर्क्यो बढ्यो, अहिले गरेर आफ्नै दमले सङ्घर्षमा त्यहाँ पुगेको छ भने एप्रिसिएट हुनुको सट्टा कहिले कसको उमा गएर सेलिब्रेसन गर्दैछ। आफ्नो सन्तानलाई हृदय दुख्ने काम कहिले पनि आफ्नो आमाले गर्दैन। तपाईँ चाहिँ सरासरी के हुनुहुन्छ भन्दाखेरि तपाईँ चाहिँ हुन्छ नि के को भेषमा के आयो भने जस्तो क्या, उयो भेडाको भेषमा बुवासो जस्तो भयो क्या, हेर्दा चाहिँ भेडै जस्तो तर बुवासो, तपाईँ चाहिँ आमा तर व्यवहार चाहिँ बुवासो जस्तो भयो क्या तपाईँको। त्यही भएर तपाईँको रुवाई, तपाईँको आँसु, तपाईँको ऊ नि यो बेलामा चाहिँ खै कसरी जज गर्नु तपाईँको कुराहरूलाई, तपाईँको रुवाईलाई। रुँदै हुनुहुन्थ्यो क्यारे नि, मलाई छोराछोरीले आरोप लायो, ती तिनवटा बुढो के के छ भन्यो, मलाई सरकारले टाँसो लगाइदियोस् रे। कतिजनाको उद्धार गरेको छ, कस्तो कस्तो केस थन्केर बसेको छ, कस्तो कस्तो कुराहरूकोले न्याय पाएको छैन, जस्टिस पाएको छैन। तपाईँले अब पाउने भए, अब टाँसो लाउने भए, अब एउटा श्रीमानसँग टाँसो लाउने होला नि त। तपाईँलाई राम्रो होस् है। तर तपाईँले जे गर्नुभयो तपाईँलाई एक दिन रियलाइज हुन्छ। तर जे गर्नुभयो रङ गर्नुभयो होइन। आफ्नो सन्तानलाई माया गर्छु भन्दै अनि गएर केस गर्दै धरधर रुँदै होइन गएर पुलिसलाई गर्नुभन्दा त होइन अलि समयसम्म चाहिँ आफ्नो सन्तानको अगाडि रोएको भए पक्कै पनि मन पग्लिन्थ्यो होला है। र ठिकै छ, अब तपाईँलाई के भन्नु। अब एलिजे आयुष उहाँहरू चाहिँ एकदमै स्टे स्ट्रङ, तपाईँहरू अलरेडी स्ट्रङ हुनुहुन्छ। राम्रो मान्छेको जीवनमा यस्तो कुरा हुनु भनेको कतिचोटि झन् बलियो हुनलाई हो भन्ने मलाई विश्वास लाग्छ। त्यही भएर राम्रोसँग बस्नुहोला। हजुरहरूलाई हाम्रो माया अनि जतिले तपाईँलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरू सधैँभरि तपाईँको साथमा हुनुहुन्छ है त। Okay, bye bye.
Ayush कस्तो खालको केटा, त्यत्रो घरमा आमा नआँटेको भनेछ नि त। त्यो घरमा आमा नआँटेको होइन नि, खास भनौँ भने तपाईँहरू सबै थाहा छ नि त टिकटकमा कस्तो भएको थियो भनेर। आयुष राम्रो हुने नि एलिजेले गर्दा है। अनि एलिजे र आयुष छुटाउन खोज्ने तुलसी कलेक्सन, तपाईँ सबै देख्छ, तुलसी कलेक्सन छुटाउन खोजेको सबै थाहा छ नि त। अब तुलसा कलेक्सनले एलिजेलाई कस्तो गर्यो, यो त झन् काण्ड त सबैभन्दा लामो त्यही भयो है। फेरि तुलसा कलेक्सनको ग्रुप हो, ग्याङ हो, के हो, त्यसले फेरि एलिजालाई कस्तो गरे। तर एलिजाले छ नि आफ्नै ठाउँमा साइलेन्ट बस्यो क्या। उसले जे जे गर्नुपर्छ उसले आफ्नो करियरमा हिँड्यो, झगडामा चाहिँ चुप लागेर बस्थ्यो है। एक दुईचोटि जवाब त दियो, तर भुसे कुकुर भुक्दै गर्छ, भुक्न देऊ भनेर छोडिदियो क्या उसले है। त्यहाँबाट चाहिँ के भयो भने तुलसा कलेक्सनमा के हो सेलिब्रिटिजमा आयुषको आमा गयो है, टिकटकमा छ नि त। आफै सोच्नु न, मेरो छोरा र बुहारीको जिन्दगीमा यसले डामाडोल गर्नु खोज्यो भने त त्यसको पार्टीमा चाहिँ कुन चाहिँ आमा चाहिँ जान्छ र? मेरो छोराले कमाएको दुःख गरेको चाहिँ देखि नसक्ने आमाको पार्टीमा कुनै आमा जान्छ त? जाँदैन नि त। अनि त्यो माथि कहाँ हो र? अब अहिले गएर आयुषको आमा आयुषको घरमा बस्नु नै मन छ भने पहिलादेखि सोच्नुपर्छ क्या। हो, मेरो छोरा त छोरा हो नि, जे जस्तो जे भने पनि म मरे पनि म त मेरो छोराको हातमा मर्छ नि, त्यो टिकटकको मान्छेको हातमा म मर्छ त? मर्दैन नि त। जति साथीले मलाई माया गरे पनि म मर्न त साथीको ढोकामा पुग्दैन नि त, मेरै छोराको हातमा मर्ने हो नि त म। हो, त्यो सोच्नुपर्छ क्या। म धेरै स्ट्रगल गरेर आएको आइमे हो भनेपछि यो स्ट्रगल त केही पनि होइन नि। मान्छेले आफ्नो छोरा जेलमा छ भने पनि हामी गएर के गर्नुपर्छ, पैसा कति हाल्नुपर्छ भनेर हामी निकाल्न जाने आमा चाहिँ हो नि त। अब दुनियाँले मन परेको छोराले आफ्नै आमाले यस्तो कोर्टमा पुऱ्याइदिए भने त अझै त्यस्तो मान्छेको पक्ष गर्ने मान्छे चाहिँ कस्तो के? अबि हाम्रो समाज त अझै आयुषले पो गाली गर्छ, तेरो त्यत्रो घर बना, तेरो आमा आँटेन भने। अहिले आमा बाहिर बस्दा यति डेन्जर छ भन्यो भने त्यो घरभित्र पुगेपछि त आयुष त्यो केटीसँग टिक्न सक्छ त? डामाडोल बनाइदिन्छ। यस्तो खतरा रहेछ नि त। अहिले सँगै घरमा नहुँदा यो गतिको, सँगै घरमा भयो कुन गतिको हुन्छ इमेजिन गर्नु न। आफ्नै छोराको दुश्मन, आफ्नै बुहारीको दुश्मन, त्यस्तै खेदो खानेर अबि अझै यस्तो कुराहरू गर्ने समाजमा आउनु लाज पनि नभएको क्या। अब तुलसा कलेक्सन अब साइलेन्टमा बसेछ, तुलसा कलेक्सनले चाहिँ उसलाई सिकाउने हो क्या, उनीहरू त एउटै हो। तेरो छोरा चाहिँ मैले ध्वस्त पार्छु है भन्ने होला नि त। अब म गर्नु सक्दैन,
आयुषको जनता धेरै छ। अब तिमी आमा भएर तिमी चाहिँ गर भन्यो होला, अनि आमा मान्छेको कुरा सुनेर यस्तो लाग्यो होला नि त। त्यस्तो आफ्नो छोराले त्यस्तो कसले गर्छ त? बरु म सडकमा भिख मागेर खानु परोस्, मेरो छोराले मैले टिभीमा पनि हेर्नु परोस् पाओस् क्या। त्यस्तो उमेरमा डिप्रेसनमा गयो नि त्यो बच्चा, अस्ति कति बिरामी भएको थियो। आफैले दुःख गरेर कमाएको धन पनि आफू रमाउन नसके पनि त कस्तो खालको जिन्दगी हो त्यो? कसै बच्चाले कमाउन सक्दैन नि। आमा बाउले सम्पत्ति हालेर इन्भेस्ट गरेको चिज पनि खत्तम गर्ने बच्चाहरू धेरै हुन्छ, तर उसले त आफ्नै खुट्टामा आफै उभाएको हो नि त। अनि त्यत्रो जनताले मन परेको उसलाई, कति मान्छेले उसलाई मन परेको हो क्या। अनि यस्तो छोराले अहिले कोर्टसम्म पुऱ्याइदियो भने त तपाईँहरू इमेजिन गर्न, आयुषको ठाउँमा आफू बस्न, अनि त्यहाँबाट थाहा हुन्छ। जे कुरा पनि छ नि आफ्नो माथि नआएपछि केही पनि थाहा हुँदैन क्या, आफ्नो माथि मात्र आएर थाहा हुन्छ है। म पनि राम्रो मान्छे हो होइन, मेरो आइमा पऱ्यो भने म जाइराख्ने मान्छे हो नि त। फेरि मैले प्रुफ सुद्धा सबै फोटो सुद्धा यसो देखाउने मान्छे पनि म हो। तर म मान्छे कसैलाई न्यु खोजेर हिँड्दैन। मेरो माथि आइपरेपछि मैले कोही पनि छोड्दैन, म त्यस्तो मान्छे है। त्यही भएर चाहिँ कसैले हात नछु क्या, झगडा गर्न कसैको ठाउँमा नजाऊ। अनि झगडा गर्न हाम्रो घरमा त कोही पनि आउँदैन। मान्छेले छुए कि सबै मान्छे उस्तै कहाँ हुन्छ र? मलाई त छुइहाल्यो भने म त अजिङ्गर जस्तै हो, म नखाएसम्म निल्नुपर्छ, अनि मलाई आनन्द हुन्छ है। म चाहिँ त्यस्तो हो, एकदम रिस्क कर। त्यही भएर रिस्क कर भएर आफ्नो कमजोर के छ, म रिस्क कर चाहिँ एकदम स्ट्रेट फरवर्ड छ। कोही मान्छे लाग्ला फुस्केला ठुस्केला भनेर म धेरै मान्छेसँग नहिँड्ने कारण चाहिँ यस्तो हो। कति कुरा सुन्छ नि कोही मान्छे दिदी दिदी गरेर मेरो मुखमा राम्रो बोल्छ है, पछाडि मेरो कुरा कति गरेको पनि मलाई रेकर्डिङ छ फोनमा होइन। तर त्यो पनि दिन आउँछ, दिन आउँदाखेरि मैले प्रुफ गरिदिन्छ। त्यस्तो हो नि त। म चाहिँ प्रुफ गर्छु है, म चाहिँ यस्तो विदाउट प्रुफ यसलाई यो भने त्यो भने त्यो भने भन्दैन। मलाई प्रुफ छ, प्रुफ भएर मैले भन्ने हो क्या। विदाउट प्रुफ मान्छेले झगडा मैले कहिल्यै गर्दिनँ, अहिलेसम्म झगडा गरेको पनि छैन। तर आइपरे पनि म त डल्लै जाइ लाग्छ कि त्यो हुँदैन कि म हुँदैनसम्म हुन्छ है। अब त्यस्तो आफ्नै बच्चाको यस्तो करियर राम्रो बनाएछ, अब यति जनतालाई मन परेछ, म एउटा आमा भएर मैले यस्तो जहिले पनि तमासा देखाउन गएर यस्तो आफू आफूलाई पनि गिल्टी फिल हुँदैन कि राति सुत्ने कसरी सुत्छ होला, त्यस्तो पो हुन्छ क्या। अब हामीले त आफ्नो बच्चा अलिकति बिरामी भने कस्तो टेन्सन हुन्छ नि, आमा मेरो बच्चा के हुन्छ भनेर हुन्छ नि। मेरो बच्चा झन् आयुषभन्दा ठुलो कान्छा चाहिँ 29। अब घरिघरि के भयो के भयो भने मलाई कति डर लाग्छ। अब त्यस्तो आफ्नै बच्चा आफ्नै त्यहाँ पुऱ्याउनु जान्छ त कोर्टतिर, कस्तो खालको क्या। जतिसुकै अत्याचार अनेरी भयो भने आमा हो क्या, आफूले जन्म दिएको आमा आफ्नै छोराले यस्तो आफ्नै मुटुको टुक्राले यस्तो गर्न सक्छ त? सक्दैन नि त। अब तुलसा कलेक्सनको ग्याङहरू होला, ग्रुपहरू थाहा छैन मलाई, म्यासेज यस्तो लामो पठाएछ है। त्यो करोड करोड घरमा चाहिँ आमा राख्न नसक्ने छोरा चाहिँ यस्तो छोरा होइन कुत्रो हो कि कुत्रो हो भन्छ, म त थाहा पनि छैन है। मैले देखेको चाहिँ त्यही हो। त्यही छोराको माया लाग्छ भने त्यस्तो आफ्नो छोराको विरुद्ध गर्ने मान्छेसँग चाहिँ ग्रुप भएर बस्दैन, ग्याङ भएर बस्दैन। घरि के भन्छ, मेरो बिजनेस छ, बोटिक छ, म यस्तो गर्छु उस्तो गर्छु भन्छ, ह्याप्पिनेस देखाउँछ। ए बिचरा ऊ पनि कति ह्याप्पी रहेछ, अहिले त राम्रो भयो नि भन्ने मनमा त्यो हुन्छ क्या। कहिले फेरि टिकटक लाइभमा आएर त्यसमा रुइदिन्छ, सिम्पथी गेन गर्नुपर्छ। के हो त्यस्तो तमासा टिकटकमा लाज नभएको। अनि फेरि म संस्कारिक हो भन्छ, हामीले संस्कारले यस्तो सिकाएन भन्छ है। त्यही बेला संस्कार हुँदाखेरि टिकटकै थिएन होला, टिकटकमा त अहिले आएको, अनि हाम्रो तमासा देखाउनु पऱ्यो नि त। पहिला पहिला माओवादी गोलीहरू थिएन नि त है, जब पोलियो थोपा आयो त्यही बेला गोली आयो क्या, गोली थाम्नुले पोलियो थोपा खायो होला नि हामीले। आयो मान्छेहरू ताल तालको मान्छे आफ्नो ओपिनियन आफू राख्न सक्छ, जस्तो मान्छे त्यस्तै सपोर्टर हुन्छ होइन, पोजिटिभले पोजिटिभ हुन्छ, नेगेटिभले नेगेटिभ हुन्छ। तर म चाहिँ जे देखेको त्यो भन्ने मान्छे चाहिँ हो। यो लुकुछुकी गर्ने कुरा गर्ने मलाई चान्सै छैन है।
त्यस्तो जेलस र डाहा भने जहाँ पनि हुन्छ, आमा छोरामा हुँदो रहेछ, अब देखिहाल्यो। मलाई चाहिँ यहाँ कुरा गर्दा गर्दा फोन आएछ क्या। त्यो चाहिँ हो, त्यस्तो हो। मान्छेको छ नि पर्सनल लाइफमा एट्याक गर्न कहिले पनि जानु हुँदैन क्या है। काम, पर्सनल लाइफ, पार्टीहरू सबै अलग अलगमा राख्नुपर्छ होइन। अब पर्सनल लाइफमा एट्याक गर्न गएपछि त म जस्तो अलग एट्याक गर्न आएपछि त मैले कहाँ छोड्छु र, जरादेखि केलाउँछ, मैले पुग्नुसम्म म जान्छ है। बरु मेरो खुट्टाको हड्डी सबै सिधै खिएर गए पनि म त्यहाँ लड्छु लड्छु, त्यस्तो खालको मान्छे चाहिँ म है। तर जो पायो त्यसले झगडा फाँसाफुसी फाँसाफुसी, आज झगडा गर्ने भोलि मिल्ने, आज झगडा गर्ने भोलि मिल्ने चाहिँ म चाहिँ त्यस्तो छैन। झगडा गरेपछि गर्यो गर्यो, के मिल्नु पऱ्यो, मिल्नु पऱ्यो भने झगडा किन गर्ने त? त्यो हो नि त। मान्छे भएर इमान्दारमा बस्नुपर्छ क्या। झुटो बोल्ने, यता कुरा उता लाउने, उता कुरा यता लाउने, मान्छे जुधाउने बजाउने गर्नु हुँदैन। म त्यति मात्रै भनेको, अरू केही पनि होइन। अब यिनीहरूको फ्यामिलीको बारेमा के भित्र भित्र हुन्छ पछि थाहा हुन्छ, हामीले भन्नुपर्ने जरुरी छैन। हामीले टिकटकमा जे देख्छ मैले त्यो मात्रै बोलेको, त्यो एक्स्ट्रा केही पनि बोलेको छैन है। त्यही भएर चाहिँ मैले यस्तै भन्नु खोजेको हो।
केस हाल्नु पनि नराम्रो कुरा होइन क्या। एक वर्ष भइसकेको दुईजनाले सल्टाउन सकेको छैन भने गएर जुट्नु, झगड्नु, यत्तिकै गर्नुभन्दा त लिगल वेमा गएको राम्रो नि। मेबी अब त अति भयो, अब फिनिस गर्छु भनेर गएको हो कि लिगल वेमा। अन्त मेरो म्यासेज अहिले पनि त्यही हो कि आफ्नो रेस्पोन्सिबिलिटी निभाउने हो, तर आफ्नो लागि पनि बाँच्ने हो। लाइफभरि अरूको बारेमा सोचेर अरूको लागि बाँचिन्छ होइन, अनि त्यसपछि एक्सपेक्टेसन हुन्छ नि त अब, अनि त्यो मान्छेले पुरा नगरिदिँदाखेरि चाहिँ एकदमै हर्ट हुन्छ क्या। त्यही भएर आफ्नो लागि बाँच्नुहोस्, आफ्नै कमाउनुहोस्, कमाएर मात्र नहुँदो रहेछ, बचाउनुहोस्। त्यही हो, एउटा कुरामा स्टक भएर नबस्नुहोस्, मुभ अन।
छी, त्यो कस्ती आमा हो, आफ्नै छोरा बुहारीलाई पनि मुद्दा हाल्ने, छोरा बुहारीको प्रगति देखेर चाहिँ डाहा गरेकी, यस्तो कुराहरू आइरहेको छ। सुन्नमा आएको छ कि नानु सिंहले चाहिँ मुद्दा हाल्नु भएको छ अरे आयुषजीलाई भन्ने होइन। यसमा चाहिँ म सानो स्टोरी जोडिदिन्छु है त। स्टोरी हो फ्रान्सको। फ्रान्समा एउटा आमाले आफ्नो छोराको बर्थडेको दिनमा सानोको फोटो अपलोड गर्छिन्, जुन फोटोमा छोरा नाङ्गै हुन्छन् सानोमा, र ती छोरा अहिले 18 वर्षको भइसकेका हुन्छन् है। र त्यो छोराले चाहिँ फेसबुक खोल्दा आफ्नो आमाले चाहिँ सार्वजनिक गरेको फोटो देखेर रिसाएर आफ्नै आमालाई मुद्दा हाल्छन्, किनभने मेरो प्राइभेसी हनन गरेको भनेर, मलाई नसोधिकन मेरो सानोको फोटो चाहिँ पब्लिक गरेको, मेरो प्राइभेसी हनन भयो भनेर आफ्नै आमाले छोरालाई मुद्दा हाल्छन् छोराले है। र मुद्दा हाल्नको लागि आफन्ती, सम्बन्ध, रिलेटिभ भन्ने कुरा हुँदैन है। आफ्नो राइट्स हनन भएको छ, आफूलाई अन्याय परेको छ नि मुद्दा हाल्ने हो। मेरो छोरा हो, मेरो बुहारी हो, मेरो सासू हो, मेरो ससुरा हो, मेरो हस्बेन्ड हो, मेरो छोरी हो भनेर कानुनले चाहिँ नाता सम्बन्ध हेर्दैन। यदि तपाईँको राइट्स हनन भएको छ, साँच्चै तपाईँ अन्यायमा पर्नु भएको छ नि मुद्दा हाल्नु मिल्छ। यसमा त गलत, त त्यो गलत, छी छु भन्नु पर्दैन के। उसलाई लाग्यो, नानु सिंहलाई लाग्यो कि उसको राइट्स हनन भएको छ, उसले मुद्दा हाल्नु पाउँछ, मजाले पाउँछ। बाँकी चाहिँ वकिल नबनौँ है त, हामी वकिललाई काम गर्नु दिउँ।
आयुषको आमा नानु दिदी हुन् कि बहिनी हुन् थाहा छैन होइन, उहाँको बारेमा चाहिँ मलाई सुनेर देखेर 2-3-4 दिनदेखि सामाजिक सञ्जाल खुब तात्तिराखेको छ। एकदम अचम्म लागिरहेको छ कि एउटा आमा, जन्म दिने आमा भनेको एउटा सृष्टि, मतलब सृष्टिकर्ता नै भनिन्छ होइन उनलाई। एउटा आमाले बच्चालाई, सायद उहाँले बच्चालाई चाहिँ जन्म त दिनुभयो, सायद त्यो हिसाबले एउटा आमा बनेर ऊ बच्चालाई नहुर्काउनु भएको भएर सायद आफ्नो बच्चाको त्यति माया नलागेर पो हो कि आज यो दिनसम्म पुगेको जस्तो मलाई है, मेरो व्यक्तिगत हिसाबले मलाई चाहिँ त्यो फिल हुन्छ। किनकि होला सन्तानहरू र हाम्रो बच्चा र हामीमा कति वर्षको फरक हुन्छ होइन। एउटा आमा हुनको लागि कम्तीमा पनि 17-18 वर्ष त हुनुपर्छ होला नि त। 17, 18, 20, 22, 25 जति पनि वर्षको हामीहरूको बिचको अन्तर हुन्छ। हामीले जसरी सोच्छौँ हाम्रो बच्चाहरूले त्यसरी हामीलाई सोच्न सक्ने उनीहरूको क्षमता नहुन सक्छ। र आयुष जुन हिसाबले हिजो हुर्कियो बढ्यो होइन, त्यो हिसाबले जुन हिसाबले आमा जुन अवस्थामा त्यो सन्तानलाई एकदम धेरै आवश्यकता परेको बेलामा सायद उसले आमालाई पाएन होला। त्यो ठाउँमा यदि आयुषले आफ्नो जन्म दिने आमालाई त्यति नै हेला गरेर आज अदालतसम्म पुर्याउने बनाउँथ्यो भने त सायद हजुरआमालाई पनि त त्यस्तै गर्थ्यो होला नि त सायद उसले। हो, छोराछोरीले गल्ती गर्लान्, बाटो बिराउलान् कहिलेकाहीँ होइन, तर एउटा आमा चाहिँ मार्गनिर्देशक बन्ने हो कि बच्चासँग गएर च्यालेन्ज गरेर ल तँलाई मैले पख यस्तो गरेर देखाउँछु उस्तो। सामाजिक सञ्जाल हो, आइसकेपछि दुई चारवटा कुरा पचाउनु पनि पर्छ, दुई चारवटा कुरा सुन्नु पनि पर्छ, किनकि आफ्नो घरको व्यक्तिगत कुरा सामाजिक सञ्जालमा ल्याउनु नै सबैभन्दा ठुलो गल्ती हो तपाईँहरूको। र आइसकेपछि त्यसलाई चाहिँ कसरी हामीले नियन्त्रणमा लिएर कसरी यसलाई चाहिँ हामीले साम्य बनाएर आफ्नो आमा छोरा अथवा आफ्नो फ्यामिली चाहिँ मिल्नुपर्छ, अरूलाई नराम्रो देखाउनुहुन्न भनेर त्योतिर लाग्नुपर्ने हो नि एउटी आमा त। तर त्यो एउटा बच्चा बिचरा अब होइन, बच्चा भन्दा त फेरि यहाँ त फेरि ए बिहा गर्यो बुढी चाहियो उसलाई, बुढी भयो भन्नु होला। किन चाहिँदैन त? एउटा साथी चाहिँदैन उसलाई? उसको आफ्नो मनको पीडा वेदना आफ्नो कसलाई पोख्ने त? हजुरआमा त उमेरले अब हजुरआमा हुनुभयो बिचरा, कतिपय कुराहरू हजुरआमासँग उसले सेयर पनि गर्न नसक्ला। अनि उसलाई साथी, अनि आमा जुन बेलामा आमा चाहिएको बेलामा आमाको काख पनि उसले पाएन होला, मोबाइल खस्यो। अनि त्यो बेलामा चाहिँ उसले कसरी कोसँग पोख्ने त आफ्नो कुराहरू, आफ्नो मनको कुरा? उसले एउटा साथी खोज्यो, उसको इच्छाले उसको चाहनाले, चाहे मुसलमान होस् चाहे जेसुकै हो, जुन धर्मको होस्, उसले आफ्नो एउटा जीवनसाथी रोजेर उनीहरू दुईजना एकदम खुसी छन्, ह्याप्पी छन्। त्यो नै एउटा आमाको लागि एकदम धेरै, मेरो छोरा खुसी छ, जोसँग बिहे गरे पनि मेरो छोरा खुसी हुनु नै ठुलो कुरा हो भनेर एउटा आमाले सोच्नुपर्ने थियो जस्तो लाग्छ। तर उहाँले जब जब आयुषको एउटा एउटा स्टेपमा प्रगति हुन्छ तब तब उहाँले चाहिँ एउटा एउटा कन्ट्रोभर्सी ल्याउनुहुन्छ कि अहिले आएर त मुद्दा नै हालिदिनु भएछ। अब चाहिँ उहाँले मुद्दा हालिसकेपछि चाहे जित्नुहुन्छ चाहे हार्नुहुन्छ, त्यसपछि त्यो सन्तानबाट के पाउनुहुन्छ? माया पाउनुहुन्छ? अब त्यो सन्तानबाट सन्तानलाई फेस्ने र आफूले जन्म दिएको सन्तान र आफूलाई जन्माएको आमासँग कसरी फेस गर्नुहुन्छ उहाँले? मलाई चाहिँ मेरो व्यक्ति जिन्दगीमा मेरो पर्सनल आफ्नो भ्यूमा चाहिँ यो नानुजीले चाहिँ एकदमै गलत गर्नुभएको छ। म अब हुन त म वकिल पनि होइन, म त एउटा साधारण हाउसवाइफ हो, तैपनि हुन्छ नि त अब सामाजिक सञ्जालमा आइसकेको कुरामा चाहिँ बोल्नलाई केही डराउनु पर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। यो घरभित्रको कुरा होइन। त्यसैले तपाईँले समय अझै पनि समय छ भने चाहिँ बुद्धि पुऱ्याउनुहोस्। एउटा आमा हो तपाईँ, म पनि मेरो दुई सन्तानको आमा हो। म त त्यस्तो कुरा त मेरो सन्तानले मेरो बच्चाले जति नै गलत गरे पनि त्यो लेभलमा त म जान सक्दिनँ मेरो छोराछोरीलाई। बरु रुन्छु, कराउँछु, उनीहरूलाई सम्झाउँछु, बुझाउँछु, मायाले म आफ्नो बनाउँछु, तर आफ्नो छोराछोरीको प्रगति खुसीलाई देख्न नसकेर म अदालतसम्म चाहिँ म पुग्न सक्दिनँ। हजुरको जिन्दगी चाहिँ फलोस् फुलोस्, एकदम सुखमय होस् र आयुष एलिजा तिमीहरू पनि सधैँभरि खुसी हुनु। तिमीहरूले नराम्रो गरेका छैनौ भने डराउनु पनि पर्दैन, माथिबाट भगवान साथमा हुनुहुन्छ, भगवानले आशीर्वाद दियो भने पुग्छ। बी ह्याप्पी अलवेज दुवैजना बाबु नानी।
आयुष सिंह ठाकुरलाई म के भन्न चाहन्छु भने आफ्नो आमाको नाम बदनाम कहिले नगर, आफ्नो आमाको नाम कहिले बदनाम गर्नुहुन्न के। यति कुरा बुझ कि त्यसमै तिम्रो भलाइ छ। जे भए पनि तिमीलाई जन्म दिने आमा हो, सारा संसार देखाउने आमा हो नि होइन। यदि त्यो आमा नभइदिएको भए यो संसारमा तिमी रहँदैन थियौ होला के। आमाबाट गल्ती भयो होला, सानसानो गल्ती भयो होला, त्यो सानसानो गल्तीलाई उचालेर पहाड बनाउनु पर्ने कुनै आवश्यकता छैन नि होइन। तिमीले आफ्नो आमाको बारेमा नराम्रो भन्यौ होला त उहाँले केस गर्नुभयो, त्यो कुरा मैले मान्छु। आमा भनेको आमा हो क्या, हुर्काउने बढाउने संसार देखाउने सबैको थोक भनेकै आमा हो क्या। त्यही भएर आमालाई चाहिँ सधैँ सम्मान गर, यदि सक्छौ भने आमालाई घरमा ल्याएर राख।
दर्शक नमस्कार सम्पूर्ण मिसेस रोज थापाको हरेक अफिसियल च्यानलमा जोड्नु भएको आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू सामु म रोज थापा कतारबाट बोल्दैछु। हाम्रो रानी, हाम्रो एउटा नेपालकी चेली, म एउटा नारी रोको म सक्दिनँ हेर्नलाई, नारी अन्याय र अत्याचारमा परेको म हेर्न र सहन सक्दिनँ, चाहे मेरो गर्दन काट्न किन नपरोस्। र हेर्नुहोस् उहाँलाई र उहाँको छोरा, असुपुत्र भनौँ कि कुपुत्र भनौँ, त्यस्तो छोरा हुन्छ जहाँ आफ्नो आमाको सोसल मिडियामा आएर फलानो बुढा छ, फलानो सन्तान छ, यो छ त्यो छ भने भए पनि लुकाउनु पर्ने ठाउँमा आज भाइ तिमी मेरो एउटा छोरा जस्तो हो र तिमीले हिजोको दिनमा टिकटकबाट गाँसेर एउटा सोसल मिडियाबाट गाँसेर एउटा स्वास्नी पायो के पायो भनेर आज हिजोको दिनमा 9 महिना गर्भमा राखेको बिर्स्यो, 10 धारा दुध खुवाएको पनि बिर्स्यो, तिम्रो लागि परदेशमा सङ्घर्ष गरेको नि बिर्स्यो, तिम्रो लागि हरेक इच्छा चाहना पुरा गर्नको लागि एउटी आमा जे गर्न पनि तयार हुन्थ्यो, तर त्यो पनि बिर्स्यो। तिमीले संसारको महल जोड न, त्यो एउटा च्यानको डाँडा जस्तो बनाइदियो तिमीले। कमसेकम एउटा आमालाई जहाँ तिमीलाई 6 दिनदेखि एउटा टुहुरो बाउ बिनाको आमाले छोरा समातेर लिएर हिँड्दाको त्यो समय खोइ? 15-16 वर्षको नानीले एउटा बच्चा जन्माएको उसको खुसी खोइ, उसको चाहना खोइ? म भन्छु बार बार सम्पूर्ण मेरो दिदी बहिनी बुझिदिनु, कहिले त हामी समाजको डर, कहिले त छोराछोरीको डर, कहिले त बाउआमाको डर, कहिले त हामी पोइको डरमा हामी आफू एउटा जिउँदो लास भएका हुन्छौँ। आज जुन छोरालाई जन्म दियो त्यो जुन छोराको पछि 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 लागेर आज यो दिनसम्म टेकाएको यही गर्नको लागि, यही आमा रुवाउनको लागि। धिक्कार छ तिमी जस्तो छोरालाई। कुनै सोसल मिडियामा आएर देखा परेर एकछिनको लागि तिमी why why social media why why कमाएर के गर्छौ तिमी? वास्तविक आफ्नो एउटा रियल गडलाई नै तिमी यसरी तिरस्कार गरेपछि भएको चिजलाई लुकाउनु पर्ने ठाउँमा भएको चिजलाई आफ्नो आमा हो, जे भए पनि आमा हो, तिमीलाई फालेको थिएन त, तिमीलाई सडकमा लगेर हुर्काएको थिएन त, तिमीलाई त कुन अवस्थाबाट कुन अवस्था सकि नसकी बुढानीलकण्ठ जस्तो स्कुलमा पढाएर आज त्यो स्थानमा ल्याएको थियो त्यो आमाले। तिमी दायाँ बायाँ दुनियाँको कुरा सुनेर एउटी आमालाई फाल्ने? राम्रो धर्म कमायो, भोलि पनि तिम्रो सन्तान होला, त्यो सन्तानले नि आज तिमीले जुन आमालाई भनेको छ नि त्यो तिम्रो सन्तानले त्यही जवाब फर्काउनेछ, याद गर। र सम्पूर्ण यो छोरा, यो छोरी, यो त्यो, यो पोइ, यो जोइ, यो सोइ भनेर एउटा नारीले कहिल्यै लास नहुनु। तपाईँ कहिले बाटोमा हिँड्नुहोस्, सही कर्म गर्नुहोस्, सही बाटो हिँड्नुहोस्, आफ्नो खुसी, आफ्नो जीवनको आफ्नो स्वतन्त्र हो। हामी कुनै साथीले आफूलाई जीवन दिन्छ भने हामीले जीवन दिन कुनै पनि गाह्रो छैन। कहाँ के गर्यो एउटा नारीले, के गर्यो यो आमाले, के गर्यो? अलिकति लाज शर्म लाग्दैन? मैले यो महल बनाएँ, मैले गाडी जोडेँ, मैले घर किने, मैले ब्रान्ड खोलेँ। Excuse me, throw your dust like a dust भयो क्या तिम्रो हर चिजहरू। यदि तिमी एउटा भनिन्छ नि कहिलेकाहीँ भनिदेऊ न, 21 भाइको एक छोरा हो, म पनि एउटा आमा हो, पीडा हुन्छ। कुनै बच्चाको लागि हामी परदेशमा मरेको लास जस्तो हुन्छौँ। त्यही बच्चाले पढाउन, त्यही बच्चाको इच्छा चाहना पुरा गर्न, त्यही बच्चाले दुःख पाउला भन्न, त्यही बच्चा टुहुरो होला भन्न, त्यही बच्चा सडकमा आउँछ भनेर हामी एउटा आमाले आफ्नो जिन्दगीको अङ्ग अङ्ग बेचेर पनि बच्चालाई नि आफ्नो स्थानमा टेकाउँछ। ती आमालाई तिरस्कार आज धिक्कार छ। तँ जस्तो नालायक छोरालाई नि यो हुनुभन्दा त बाझोपन बस्नु नै बेस्ट छ। अहिले जतिले बिहा गर्नु भएन नि, धन्यवाद, पर्दैन यस्ता छोराछोरी जन्माउन, गएर खाल्टोमा लगेर पुर्नु लायकको पर्दैन, चाहे मेरो चाहे तिम्रो जोसुकै होस्। ठिक छ, यी आमा गलत थियो, ठिक छ, यी आमाले गलत गरेको थियो भनी पनि सम्झाउनु पर्छ नि भित्र कुरा त। कहाँ सोसल मिडियामा आएर एकछिनको ताली, एकछिन यसरी यसरी ताली खाएर आमाको दुई झापड खाऊ, कसै अलिकति बाहिरको मान्छेको चटाइ खाऊ, त्यही आमाको झापड नै प्यारो हुन्छ। याद गर, आमा भनेको आमा हो। जहाँ संसारकी एउटी देवी हुने नि, जहाँ देवीको आँखाबाट आँसु आज, बी केयरफुल हो। तिम्रो महल सहल, तिम्रा गाडी घोडा त्यहाँ सोसल मिडियाबाट भिख मागेर बनाएका त्यो कुनैलाई देखाउटी गर्न पर्दैन होला। एकछिन शैतानले ताली मारिदेला, एकछिन शैतानले मिडियामा ल्याइदेला, एकछिन यो टोलकोले आह दरबार, त्यो दरबार होइन, त्यो च्यानको डाँडा सरियो, बुझ्यौ नि? त्यस कारणले आफ्ना घरका सकेसम्म यो बाउ र आमालाई चाहिँ नि सकेसम्म भित्रको कुरा भित्रै राख्नुपर्छ। कतिपय हामी गलत नै होला, छोराछोरीले नै हामीलाई सम्झाउन सकिन्छ के, हामीले मात्रै छोराछोरीलाई सम्झाउनु पर्छ भनी छैन। त्यस कारणले प्रत्येक मेरो नारी चेलीबेटीहरूलाई, मेरो देवीहरूलाई यति भन्छु, जागरुक हुनुहोस्, हरेक कुराको भर भरोसा नपर्नुहोस्, आत्मनिर्भर भएर बाँच्नुहोस्। चाकि यो गुको लिएर भए पनि ठिक, नभए पनि ठिक। 18 वर्षसम्म हामीले हेर्ने कर्तव्य हो, हामीले जन्म दिएको बच्चा हो, कर्म दिनुपर्छ। यसको मतलब उसले आएर यसरी गर भनेर त्यो के हो दिमाग उसको? हेर त, पैसा मात्या, पैसा मात्या, हातको मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्द मनले। लक्ष्मीप्रसाद देवकोटाको थाहा होला नि। यस्ता बच्चा, यस्ता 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 छोराछोरी जन्माउनु पर्दैन, बरु बाझोपन बस है, बाझोपन बस। र म उहाँलाई के भन्न चाहन्छु, हाम्रो नानु ठक्करी, तपाईँलाई नमस्कार छ, तपाईँ कमजोर नहुनुहोस्, तपाईँ बिल्कुल कमजोर नहुनुहोस्, आफ्नो गोरेटो आफ्नो बाटोमा स्ट्यान्ड बाई भएर बसिदिनुहोस्।
स्ट्यान्ड बाई भएर बसिदिनुहोस्। हजुरको हरेक पाइला पाइला सफलता होस्। कहिले पनि कमजोर भएर मेरो छोराले मलाई यस्तो भन्यो उस्तो भन्यो भनेर हजुरको नैनबाट त्यो आँसु नझारिदिनुहोस्। एकदम बाँचुन्जेलसम्म हाँसेर खाएर खेलेर हिँडेर मोज मस्ती गरेर आफ्नो जीवनलाई साकार बनाउनुहोस्। त्यो नै उत्तम छ हाम्रो जीवन। हामी त पल पल मरिरहेछौँ। कहिले बुढा पोइको दोषमा मर्न पर्ने, कहिले समाजको दोषमा मर्न पर्ने, कहिले छोराछोरीको दोषमा मर्न पर्ने, कहिले बाबुआमाको दोषमा मर्न पर्ने। एउटी नारी जहिले पल पल मरेको मरे लासै लास, धिक्कार छ। त्यसैले भन्छु, नारी आफैमा अब्बल बनिदिनुहोस्, आफैमा दमदार बनिदिनुहोस्। हजुरहरू एउटा खम्बा बनेर हिँड्नुहोस्, ताकि नि कुनै खम्बा होस् या नहोस्, म बाँच्न सक्छु, म हिँड्न सक्छु। भए गरेर खाउला, सके गरेर खाउला, भए खाउला, सके गरेर खाउला, होइन नाङ्गे झाङ उतान टाङ्गालाई बस्दिन्छु भनेर हामी आत्मनिर्भर भएर बाँचौँ। सम्पूर्णमा जय होस्, जय मानव सेवा। प्लिज मान्छे भएर मान्छे जस्तो व्यवहार गर। नमस्कार।
नेपालमा एउटा आमा समूह छ नि, आमा समूह, त्यो आमा समूहलाई चाहिँ म के सोध्छु भने नि, यदि तपाईँको छोराले तपाईँलाई नराम्रो गर्यो भने तपाईँ के भन्नुहुन्छ है? र तपाईँहरू अरूको भिडियोमा त्यो जस्टिक जस्टिक भन्नुहुन्छ होइन, यो हाम्रो नानु सिस्टरलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ आफै सोच्नु त। उहाँ पनि एउटा आमा हो नि है। उहाँ आमाले आफ्नै छोराबाट अपहेलित हुँदाखेरि कस्तो भयो होला? र अर्को कुरा भन्छु है तपाईँलाई, के आफ्नो पहिलेको श्रीमान बितेर कुनै विधवाले सेकेन्ड विवाह गर्नै नहुने हो है? र सेकेन्ड विवाह पनि आफू मर्नुभन्दा बरु सेकेन्ड विवाह पनि तपाईँको राम्रो भएन भने डिभोर्स गर्नुभयो होला त, सक्यो त। उहाँको पनि त जीवन छ नि, छैन र? मलाई थाहा छ आयुष भाइको फ्यान फलोइङ धेरै छ र त मलाई यो पनि थाहा छ कि तपाईँहरूले आयुष भाइको फ्यान फलोइङ भएर चाहिँ तपाईँहरूले त्यो आयुष भाइलाई सपोर्ट गरेको होइन। र तपाईँलाई म के भन्छु भने होइन, छातीमा हात राखेर भन्नुहोस् त, आमा त आमा हो नि, आमा त आमा हो क्या। तपाईँहरू जे भन्नुहोस् न, छोरा र आमा बिचमा खटपट जसको पनि हुन्छ र भए पनि होला, तर कुनै छोराले लाइफमा आएर चाहिँ उहाँको बिहा भइसकेको छ, उहाँको छोराछोरी छ, उहाँले झुट बोल्नु भएको भन्दा त्यो आमालाई कस्तो हुन्छ होला तपाईँ सोच्नु त त्यो। र कुन समाज छ यस्तो विधवाले बिहे नै गर्नु हुँदैन, एकल महिलाले बिहे नै गर्नु हुँदैन भनेर? सबैको जीवन छ कि छैन? र हाम्रो आमा समूहहरू नि, आमा समूह र आयुष भाइ है, तिमीलाई बिग रेस्पेक्ट है। यो आमा समूहले तिमीलाई सपोर्ट गरेर बुलुक बुलुक गरेर तिमीलाई उफारेको है भाइ। आमा भनेको आमा हो, कर्म दिने है, कर्म दिने, जन्म दिने आमा। हिजो अस्तिसम्म तिमी आमाको फोटो देखाएर मेरो आमाले यस्तो दुःख गरेको यस्तो यस्तो भन्दै थियौ, हो कि भन न बाबु है। आमा भनेको आमा हो होइन। यो एक दुईजना आमा समूहले चाहिँ त्यो एकदम भाँड्ने काम गरिरहेछ। र त्यो आमा समूहलाई म के भन्छु, छातीमा हात राखेर भन्नुहोस् त, यदि त्यही ठाउँमा तपाईँको छोराछोरीले तपाईँलाई गरेको भए कस्तो हुन्थ्यो? तपाईँ पशुपतिलाई साँची राखेर छातीमा हात राखेर भन्नुहोस्, आमा भनेको आमा हो तपाईँको, कति दुःख गरेर हुर्कायो होला है। यति बुझ्नुहोस्। जय नेपाल।
नानु सिंह ठकुरीले चाहिँ आफ्नै छोरा आयुष सिंह ठकुरीलाई चाहिँ मानहानिको केस फाइल गरेको रहेछ होइन। र यो केस फाइल गरेसँगै मान्छेहरू चाहिँ कोही आयुषको पक्षबाट बोलिरहेछ भने कोही उसको मदरको पक्षबाट बोलिरहेछ। कसैले भन्दैछ यस्तो छोरा त कसैलाई पनि नपरोस् भन्दैछ, कसैले चाहिँ यस्तो आमा कसैको पनि नभइदियोस् भन्दैछ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो आमा छोरालाई नै गाली गर्नुपर्ने जरुरी छैन र आमा छोराकै गल्ती छैन यसमा जस्तो लाग्छ। यसमा के भएको हो भन्दाखेरि चाहिँ जब आयुष सानो थियो, त्यो सानो हुँदाखेरि चाहिँ नानु सिंह ठकुरी उसको मामुले चाहिँ कमाउनको लागि होस् या अब I don't know के रिजन हो होइन, त्यो उहाँहरूलाई थाहा होला, तर कमाउनको लागि भनेर छोराको भविष्यको लागि भनेरै चाहिँ विदेश आएको भन्ने कुरा छ होइन। र सानैमा त्यो बच्चालाई चाहिँ छोडेर हिँडिसकेपछि के भयो भन्दाखेरि एउटा आमा र छोराको जुन एउटा इमोसन्स जुन कनेक्सन हुन्छ नि, इमोसन कनेक्सन्स हुन्छ, त्यो टुट्यो होइन। एउटा एट्याचमेन्ट जुन हुनुपर्ने थियो त्यो भएन। जुन आमाको स्पर्श माया त्यो पाउनु पर्ने थियो त्यो बच्चाले पाएन, फिल गर्न पाएन। त्यो फिल नगरिसकेपछि के भयो भन्दाखेरि उसलाई हुर्काएको त उसको हजुरआमाले हो। हजुरआमाले उसको गु पुछ्या होला, गु धुइदिया होला होइन, उसलाई चाहिँ काखमा लिएको होला होइन, उसलाई डुलाएको होला, काँधमा बोकेर उरुँदाखेरि फकाएको होला होइन। त्यसले गर्दाखेरि एउटा उसलाई चाहिँ प्रोटेक्टरको रूपमा पनि चाहिँ हजुरआमाले चाहिँ काम गर्नु भएको होला। त्यसले गर्दाखेरि त्यो बच्चाको चाहिँ त्यो आयुषको चाहिँ के छ भन्दाखेरि एट्याचमेन्ट चाहिँ आफ्नो जन्म दिने आमासँग भन्दा पनि हजुरआमासँग बढी छ, किनभने डिस्टेन्स धेरै भयो नि त। त्यही भएर एउटा बच्चा भइसकेपछि चाहिँ बच्चालाई केही नै भए पनि त्यो बच्चाले आफ्नो आमा या बाउ नचिनुन्जेल चाहिँ त्यो बच्चालाई छोड्न मिल्दैन। यदि छोड्यो भने के हुन्छ, डिस्टेन्स हुन्छ र त्यो बच्चाले त्यो आमाको अथवा त्यो बाबाको चाहिँ माया, त्यो एट्याचमेन्टहरू होइन, त्यो फिल गर्न पाउँदैन क्या।
त्यसले गर्दाखेरि उसलाई आमा होस् या नहोस् भन्ने कुरा पछि गएर त्यसले म्याटरै गर्दैन, होइन? तर आमा त बुझ्ने भइसकेको हुन्छ नि त। जन्म दिने भनेपछि त्यो छोरालाई जन्म दिने आमाले त स्नेह, माया, प्रेम, त्यो एट्याचमेन्ट, त्यो सबै कुरा बुझिसकेको हुन्छ। उसले आफ्नो छोरालाई चिनेको हुन्छ। त्यसैले आमाले गर्ने माया, आमाले गर्ने प्रेम, आमाले गर्ने सद्भाव, होइन, त्यो कुराहरू चाहिँ आमाबाट चाहिँ हुन्छ। तर कतै न कतै चाहिँ अब I don't know, अब आयुषसँग चाहिँ बाहिरै आए पनि कतिको उसँग बोलिराख्यो, उसलाई कतिको हेरिराख्यो, उसलाई कतिको भेटिराख्यो, होइन, त्यो एट्याचमेन्ट चाहिँ कायम राख्नको लागि आमाले, अब त्यो मलाई थाहा छैन। तर भएको चाहिँ के हो भन्दाखेरि एउटा एट्याचमेन्ट चाहिँ त्यहाँ मिस भएकै हो आमा छोरामा, होइन? आमा छोराले चाहिँ आमालाई फिल गर्न नपाएकै हो, आमाको माया फिल गर्न नपाएकै हो त्यो छोराले। त्यसले गर्दाखेरि उसलाई अहिले आमाको मायाको खासै त्यो महत्त्व लाग्दैन जस्तो लाग्छ कि मलाई चाहिँ। सो जबसम्म बच्चाले चिन्दैन, आमा बाउ चाहिँ त्यो बच्चासँग हुनु जरुरी छ, जसले गर्दा एउटा आमा बाउसँगको त्यो बच्चाको बन्डिङ बन्छ। हामीले एयरपोर्टमा देख्छौँ त, विदेशबाट फर्किँदाखेरि 5 वर्षपछि मेरो छोरासँग भेट भयो अथवा मेरो छोरीसँग भेट भयो भन्छ, तर त्यो छोरी त्यो छोरालाई बोलाउँदाखेरि त्यो बाउसँग आउँदैन अथवा त्यो आमासँग चाहिँ त्यो बच्चा आउँदैन, रुन्छ बरु, होइन? जो उसँग बसिरहेछ उतिर फर्किन्छ। किन भन्दाखेरि त्यो फिल, त्यो इमोसन्स छैन, त्यहाँ कनेक्सन छैन नि त, उसले चिन्दैन कि, होइन? उसले त्यो स्पर्श गरेको छैन नि त, त्यो माया स्पर्श गरेको छैन नि त। बाउले गर्नुपर्ने, आमाले गर्नुपर्ने जुन स्पर्श छ, जुन माया छ, त्यो उसले फिलै गरेको छैन। अनि उसलाई कसरी आउँछ त, होइन? त्यो कनेक्सनै आउँदैन नि त। त्यसले चाहिँ एउटा टाइम लाग्छ। टाइम लागे पनि त्यसरी छोडिसकेपछि चिनिहाल्यो भने पनि जुन खालको एउटा आमा छोरासँगै बसेर त्यो छोरालाई बच्चालाई हुर्काएको जुन कनेक्सन आमा बाउ के अरे आमा र छोराछोरी बिचको कनेक्सन अथवा बाउ र छोराछोरी बिचको कनेक्सन जस्तो चाहिँ त्यो आफ्टर लङ टाइम गएर बनाएको त्यो कनेक्सनमा चाहिँ केही न केही कमी हुन्छै हुन्छ कि भएको त्यो। र अर्को कुरा चाहिँ के भने अब जे जस्तो भए पनि आयुषलाई जन्म दिएपछि नै उसको मम्मी चाहिँ बाहिर कमाउनको लागि हिँडेपछि चाहिँ त्यो उमेरमा चाहिँ उहाँ पनि यङै हुनुहुन्थ्यो नि, होइन? अहिले पनि त अब यङै देख्नुहुन्छ, होइन? यङै हुनुहुन्थ्यो। अब यङ उमेरमा चाहिँ त्यतिखेर मान्छेलाई एउटा साथी चाहियो होला, अब अफेयरहरू भयो होला, होइन? अब we don't know, भयो होला। तर त्यो कुराहरू चाहिँ आयुष बढ्दै जाँदा, हुर्किँदै जाँदा चाहिँ त्यहाँ घरमा उसलाई कुरा गरेको छ, उसको कानमा चाहिँ त्यो कुराहरू सुनाइदिएको छ कि तिम्रो मम्मी चाहिँ तिम्रो बाबा पछि चाहिँ फलानुसँग अफेयर भयो, यस्तो भयो, उस्तो भयो, यति महिनामा घरमा आएको, तिमीलाई हेर्ने म हो, तिमीलाई हुर्काउने म हो, हामीले हो तिमीलाई माया गर्ने भन्ने खालको कुराहरू पनि त्यहाँ एडिसनल एड भएको छ कि उसको ब्रेनमा हुर्किँदै गर्दाखेरि। सो त्यो कुरा चाहिँ एकदमै उसको दिमागमा बसिरहेको छ र उसले त्यो आमासँग अब त्यो कनेक्सन उसको बिल्डअप हुनै सक्दैन, होइन? र अर्को कुरा चाहिँ अब अफेयर हुनु कुन ठुलो कुरो हो, होइन? उमेरमा आमाले कोहीसँग अफेयर गर्यो अरे, अब बाबा हुँदा हुँदै गरेको भए अलग कुरो हुन्थ्यो। हाम्रो चाहिँ आयुष्मान देशराज जोशी चाहिँ प्रियङ्कालाई बिहे गरिसकेर चाहिँ नातिनी बिहे जन्मिसकेपछि चाहिँ अस्ति भर्खर चाहिँ त्यत्रो धुमधाम बिहे गरेको होइन, आफ्नो छोराको छोरी भइसकेपछि चाहिँ बिहे गर्दा हुन्छ भने उमेरमा अफेयर हुनु कुन ठुलो कुरा हो, होइन? अफेयर हुने बित्तिकै बिहे नै गर्नुपर्छ भन्छ नि, बिहे भएको सम्बन्धहरू त टुट्छ। त्यही भएर आयुष सिंह ठकुरीले, होइन, आयुष सिंह ठकुरी र हाम्रो नानु सिंह ठकुरीले चाहिँ आमा छोरा चाहिँ गफ गरेर यो कुरालाई सल्टाएर आफ्नो एउटा फ्यामिली बनाएको राम्रो, किनभने आयुषको बाबा पनि हुनुहुन्न, होइन? त्यसले गर्दा एटलिस्ट आफ्नो आमा हुन्छ, एउटा परिवार राम्रो हुन्छ मिल्दाखेरि चाहिँ, यो सबै कुरा यत्रो गर्नुभन्दा, होइन? किनभने छुट्दाखेरि भनेको एक र कसैले छोरालाई नराम्रो भन्छ, कसैले आमालाई नराम्रो भन्छ। त्यही भएर मिल्दाखेरि चाहिँ एउटा उदाहरण पनि हुन्छ मान्छेहरूको लागि, होइन? आमा र छोराको वास्तवमै माया स्ट्रङ हुन्छ भन्ने कुरा चाहिँ जनताले पनि थाहा पाउँछ, बुझ्छ, होइन? एउटा पोजिटिभ भाइब जान्छ। त्यसले गर्दाखेरि म चाहिँ आयुष र आयुषको मामुलाई चाहिँ मिल्नु नै भन्छु, होइन? मिलेर सँगै बस्नु नै भन्छु, पोसिबल छ भने। तर यो सबै गरेर फाइदा चाहिँ दुईतिरै छैन। तिमीहरू कहिले सुध्रिने हो? गाह्रो छ।